हेलो, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel Khande Srijan Tech। र आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु क्यानभा एप कसरी चलाउन सकिन्छ र यो क्यानभा एप भन्ने के हो र यसबाट तपाईँले के के फाइदा पाउन सक्नुहुन्छ। र यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र तपाईँले आज क्यानभा एपको बारेमा जरुरत कुराहरू, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ र यसलाई चलाउने कसरी भन्ने बारेमा म आज तपाईँहरूलाई डिटेलमा सिकाउन गइरहेको छु। र आज basic knowledge of Canva। First of all चाहिँ क्यानभा भनेको चाहिँ कस्तो एप हो, अथवा यो एप मात्र नभई यो तपाईँले वेबसाइट, तपाईँले चाहिँ एउटा प्रोसेसर भनौँ न, ल्यापटप अथवा कम्प्युटर अथवा जुन कुनबाट पनि, मोबाइलबाट पनि, आइप्याडबाट पनि, जेबाट पनि चलाउन सक्नुहुन्छ। वेब ब्राउजरबाट, एपबाट है, जेबाट पनि चलाउन सक्नुहुन्छ। र तपाईँले मोबाइलबाट पनि सेम सिस्टम रहनेछ, ल्यापटपबाट पनि सेम सिस्टम रहनेछ, वेब ब्राउजरबाट जानुभयो अथवा एपबाट, नो प्रब्लम, जुन कुनै सेम रहनेछ है। जस्ट तपाईँलाई ठुलो स्क्रिन र ठुलो स्पेस भयो भने त्यसमा अलिकति फाइदा त रहने नै छ, हेर्नलाई सजिलो, गर्नलाई सजिलो है। क्यानभा एप चाहिँ के हो, यो एपमा चाहिँ तपाईँले के पाउन सक्नुहुन्छ, फर्स्ट अफ अल त्यो जानौँ। क्यानभा एप भनेको चाहिँ यस्तो एप हो जुनमा चाहिँ तपाईँलाई रेडी टेम्प्लेट्सहरू रहनेछ। तपाईँले अरूले कस्टम गरेर बनाइसकेको डिजाइनमा जस्ट आफूले चाहिँ युज गर्न सक्नुहुन्छ। आफ्नो नाम, आफ्नो फोटोज सबै कुरा चाहिँ चेन्जेस गरेर आफूले त्यसलाई चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। तपाईँको कुनै व्यवसाय छ, रेस्टुरेन्ट, पसल, फेन्सी पसल, फेन्सी स्टोर्स होइन, कुनै पनि खालको व्यवसाय, तपाईँको कन्सल्टेन्सिसहरू छ, तपाईँको कुनै पनि बिजनेस खालको जुन कुनै होस्, अथवा तपाईँ पर्सनल्ली पनि कुनै कुरा लाइक विशेषहरू होइन, कुनै पनि नयाँ आउन लागिरहेको चाडपर्व अथवा कुनैको पोस्टहरू होइन, जुन कुनै जे केही पनि, अथवा तपाईँ युट्युबर नै हुनुहुन्छ भने पनि युट्युबको लागि पनि थम्बनेल, ब्यानर, एनिथिङ है। र त्यो मात्र नभइकन तपाईँको कुनै पनि पेजेस अथवा कुनै पनि तपाईँको भनौँ न बिजनेसको लागि पनि लोगोदेखि लिएर एभ्रिथिङ यहीँ रहनेछ, यसमा बनाइदिइसकेको हुनेछ। जस्ट त्यसमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो नाम र आफ्नो फोटोहरू चेन्जेस गरेर तपाईँले त्यसलाई युज गर्न सक्नुहुन्छ। ल, फर्स्ट अफ अल हामी जान्छौँ क्यानभा एपमा। आज म तपाईँहरूलाई वेबबाट सिकाउँदैछु है गाइस, किन भन्दा यसमा ठुलो स्क्रिन रहनेछ, चलाउन पनि सजिलो रहनेछ र पिर नगर्नुहोस्, same to same ditto mobile अथवा आइप्याडमा पनि रहनेछ है। र मेरो अर्को युट्युब च्यानलमा तपाईँ जानुभएको छैन भने खण्डे सृजन क्रिएसन, जुनमा चाहिँ म कन्टेन्ट भिडियोहरू बनाउँछु र सबैजनाको आग्रह अनुसार अहिले मैले यो युट्युब च्यानल खोलेको छु, किनभने म तपाईँहरूलाई पनि केही शिक्षा, केही ज्ञान दिन खोजिरहेको छु, कसरी चाहिँ अलिकति हुन्छ नि सोसल मिडियामा अगाडि बढ्न सकिन्छ भन्नुलाई। र आज चाहिँ क्यानभा एप है, क्यानभा एप खोल्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यसरी आउँदछ है। अहिले मैले स्क्रिन यतापट्टि सेयर गरिसकेको छु, देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँले राम्रोसँग। र यो क्यानभा एप यसरी खोलिसकेपछि देख्न सक्नुहुन्छ यहाँ होम छ, यहाँ प्रोजेक्ट्सहरू छ, यहाँ टेम्प्लेट्सहरू छ, यो ब्रान्डहरू छ, जुन तपाईँले यो देख्न सक्नुहुन्छ this is premium है। यो प्रिमियम युजरहरूले मात्र युज गर्न सक्नुहुन्छ। र तपाईँलाई सानोतिनो कुनै पनि टेम्प्लेटहरू युज गर्नको लागि प्रिमियम युजर हुनुपर्छ भने कुनै पनि जरुरत छैन, तर प्रिमियम युजर हुनको लागि पनि केही गाह्रो छैन, त्यति साह्रो एक्सपेन्सिभ पनि छैन। नेपालमा बसी बसी पनि तपाईँले लाइक 150-200मै होइन 1 इयर अथवा लाइफ टाइमको प्रिमियम युजर बन्न सक्नुहुन्छ। त्यो कसरी बन्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई लास्टमा जानकारी दिने नै छु। प्लिज कृपया कन्टिन्यू हुनुहोस् होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला है त। र यसरी हामीले देख्न सक्नुहुन्छ यहाँ एप्सहरू पनि छ, ड्रिम ल्याब पनि छ। तपाईँले जुन कुनै अहिले यो ट्राई प्रो फर 30 डेज भन्ने छ, यो चाहिँ अहिले नगरौँ होला। तपाईँले लगइन गर्नुपर्ने हुन्छ क्यानभा एपमा आफ्नो जिमेल आइडीले है। देख्न सक्नुहुन्छ यहाँ मैले एउटा पर्सनल भनेर यहाँ देखिरहेको छु, लुक एट this है। अहिले चाहिँ म पर्सनलमा छु, म यसको प्रिमियम युजर पनि छु, प्रिमियम युजरबाट पनि देखाउँछु, यतापट्टिबाट पनि देखाउँछु। प्लिज स्लो भयो भने नसोच्नुहोस् होला, तपाईँले यसमा फुल डिटेल पाउन सक्नुहुन्छ। ल है त, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डकुमेन्ट, यहाँ व्हाइट बोर्ड, प्रेजेन्टेसन, यिनीहरू भनेको चाहिँ जस्ट यहाँबाट चाहिँ तपाईँले आफैले बनाउन सक्नुहुन्छ। जस्तै डकुमेन्टमा क्लिक गर्नु भने डकुमेन्ट साइजको तपाईँले चाहिँ एउटा ब्ल्याङ्क पेज पाउन सक्नुहुन्छ है। जस्तै प्रेजेन्टेसन भन्यो, जस्तै मानौँ तपाईँले युट्युब सिट्युब जस्तोको लागि चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ। प्रेजेन्टेसनमा तपाईँले क्लिक गर्नुभयो, मान्नुहोस् यसमा पनि ब्ल्याङ्क देख्न सक्नुहुन्छ, ब्ल्याङ्कमा यसरी आउँछ। त्यसपछि तपाईँले लेख्नेदेखि लिएर एभ्री कुरा गर्न सक्नुहुन्छ। अहिले यहाँ नजाउँ है, किन भन्दाखेरि फर्स्ट अफ अल तपाईँलाई सजिलोसित चाहिँ कसरी गर्न सकिन्छ होइन, यसमा चाहिँ के हुँदो रहेछ त टेम्प्लेट्स भन्ने कुरामा तपाईँलाई म देखाउन गइरहेको छु है। फेरि हामी जान्छौँ होममा, लुक एट this है। हामी होममा गइसकेपछि यहाँनिर देख्नुहुन्छ माथि search your content and canvas, यहाँनिर चाहिँ तपाईँले सर्च गरेर चाहिँ आफ्नो टेम्प्लेट, जस्ट लाइक मैले यहाँ तल देख्न सक्नुहुन्छ, यहाँनिर पोर्टफोलियो छ, यो मेरो मैले बनाएँ इम्प्लोइ एग्रिमेन्टहरू है। लुक एट this, यो सबै ह्याप्पी बर्थडेदेखि लिएर पोस्टरदेखि लिएर, लुक एट this, म्युजिकको ब्यानरहरूदेखि लिएर, लुक एट this है, सबै कुरा तपाईँ लुक एट सर्टिफिकेट है, कुनै पनि लाइक भिजिटिङ कार्ड्स है, जुन कुनै कसैसँग तपाईँले गएर आग्रह पनि गर्नु परेन, पे पनि गर्नु परेन, जस्ट यहीँबाट जस्ट तपाईँले चाहिँ हल्का नलेज छ भने तपाईँले सजिलैसित गर्न सक्नुहुन्छ। र प्रोजेक्ट्स भनेको चाहिँ के हो भन्दाखेरि प्रोजेक्ट्समा चाहिँ तपाईँले कुनै पनि अगाडिको कार्यक्रमहरू भनौँ न, अगाडि गरिरहनु भएको प्रोजेक्टहरू छ भने त्यहाँ आएर बसिरहेको हुनेछ है। अब जान्छ हामी टेम्प्लेट्समा। लुक एट this guys, टेम्प्लेट्समा गइसकेपछि यहाँनिर विभिन्न खालको टेम्प्लेट्सहरू छ है, देख्न सक्नुहुन्छ। अब मानौँ तपाईँलाई रेस्टुरेन्टको बारेमा गर्नु छ भने यहाँनिर सर्चमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ education, social media, print products, business, video, marketing. र अर्को कुरा यसबाट भिडियो पनि गर्न सक्नुहुन्छ, भिडियो पनि बनाउन सक्नुहुन्छ। भिडियोसम्म पनि हामी पुग्छौँ, but not in this video है। म यसमा चाहिँ जस्ट तपाईँलाई जेनरल नलेजहरू दिन्छु जुन चाहिँ एकदम सीमित रहनेछ सजिलो बनाउनको लागि। त्यसपछि हामी फेरि क्यानभा सम्बन्धी नयाँ नयाँ कन्टेन्टहरू बनाउँदै जान्छौँ, जुनमा चाहिँ लाइक भनौँ युट्युब थम्बनेल कसरी बनाउने क्यानभाबाट, प्रेजेन्टेसन कसरी बनाउने, पोर्टफोलियो कसरी बनाउने, वेबसाइट भनौँ न पोर्टफोलियो होइन कसरी बनाउने, त्यस्तो त्यस्तो कुराहरू कसरी बनाउन सकिन्छ क्यानभाबाट होइन, वान बाई वान फेरि हामी बनाउने नै छौँ। तर अहिलेको लागि चाहिँ यो भिडियो प्लिज हेरिदिनुहोस् होला है। त्यसपछि लाइक मानौँ अब यहाँनिरबाट यो सर्चमा गयो, तपाईँ सर्चमा देख्न सक्नुहुन्छ तपाईँले रेस्टुरेन्टको बारेमा मानौँ हेर्ने बित्तिकै मेनु, लोगो है के चाहिँ चाहिएछ, अथवा रेस्टुरेन्ट मात्र क्लिक गर्नुभयो भने रेस्टुरेन्टको बारेमा एनिथिङ, लुक एट this है, we are open, look at this है। यहाँ सबै यो बनिसकेको टेम्प्लेट हो मान्नुहोस्। यसमा तपाईँले जुन कुनै पनि फोटोदेखि लिएर विभिन्न खालको जे पनि चेन्जेसमा गर्न सक्नुहुन्छ। यसरी कुनै पनि मानौँ तपाईँसँग क्लोदिङ स्टोर, क्लोदिङ स्टोरको देख्न सक्नुहुन्छ है, जुन कुनै यहाँ छ, लुक एट this यसरी है। युट्युबको बारेमा छ भने युट्युब, लोगो छ भने लोगो, लुक एट this है, लोगो छ भने यहाँ विभिन्न खालको लोगोहरू देख्न सक्नुहुन्छ। नाम लेखेर पनि सर्च गर्न सक्नुहुन्छ। र लोगोको लागि पनि प्लिज गाइज मैले फेरि अर्को एउटा नयाँ भिडियो लिएर आउँदैछु, त्यसको लागि पनि तपाईँ जोडिरहनुहोस् होला है त। अब जान्छौँ हामी यहाँनिरबाट सेल छ भने सेल होइन, भनौँ न कुनै पनि सेल हुनसक्छ, यो अफरहरू हुनसक्छ, त्यसको बारेमा पनि यहाँबाट तपाईँले चाहिँ विभिन्न खालको लिएर आउन सक्नुहुन्छ, भिडियोज बनाउन सक्नुहुन्छ, लाइक पोस्टहरू फेसबुकमा हाल्नको लागि, पेजेसमा हाल्नको लागि, जेमा पनि हाल्नको लागि तपाईँले बनाउन सक्नुहुन्छ। अथवा तपाईँले कुनै पनि अब मानौँ अब तपाईँ अब एकदम नयाँ बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, ग्रान्ड ओपनिङ है, लुक एट this please है। तपाईँलाई मैले यहाँ अब सजिलोसित कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु। प्लिज एउटा हामी सानो नयाँ टेम्प्लेट यसरी नै युज गर्नलाई एउटा टेम्प्लेट हामीले यहाँबाट लिन्छौँ। लुक एट this, एउटा टेम्प्लेट जुन कुनै पनि है, यो प्रो छ भने हामीले जस्ट लाइक यहाँनिर देख्न सक्नुहुन्छ, प्रोको लागि चाहिँ यहाँनिर यसरी प्रो लेखिदिरहेको हुन्छ। यो जुन यो साइन छ यो क्राउनको, यो चाहिँ प्रोले मात्र युज गर्न सक्छ, जुन यसमा क्राउन छैन हैन, जुन यसमा पनि क्राउन छैन। लुक एट this, यसलाई क्लिक गर्न सक्नुहुन्छ, कस्टमाइज this template भन्ने हुन्छ, यसमा क्लिक गर्न सक्नुहुन्छ है। यसरी चाहिँ विदाउट प्रोवालाहरू हामीले युज गर्न सक्छौँ है गाइस। त्यसपछि लुक एट this, यहाँनिर यो सबै कुराहरू छ, यसलाई क्लिक गरेर हुन्छ। तपाईँले मोबाइल अथवा त्यसमा हुनुहुन्छ भने फिङ्गर ट्याक्क टच गरेर यसलाई अप एन्ड डाउन गर्न सक्नुहुन्छ। यसलाई लुक एट this, जहाँ पनि सार्न सक्नुहुन्छ। लुक एट this है। ग्रान्ड ओपनिङको सट्टा तपाईँले यहाँ क्लिक गरेर यसलाई SOFT, त्यसमा same design, same color, same everything, त्यतिकै पनि तपाईँले जस्ट टेक्स्ट चेन्ज गर्न सक्नुभयो है। Look at this, soft opening भनौँ। अब यहाँनिर मानौँ 22 अक्टोबरको सट्टा अब तपाईँले नेपालीमा डेट लेख्नु मन छ भने केही फरक परेन, यसमा तपाईँले कार्तिक मानौँ है, केही पनि फरक परेन। 2024 को सट्टा 81 लेखौँ। लुक एट this है। यसमा पनि तपाईँले काठमाडौँ लेखिदिउँ ल है। लुक एट this, जुन कुनै पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यहाँ है, देख्न सक्नुहुन्छ। र जुन कुनै यो चिजलाई पनि अप एन्ड डाउन गर्न सक्नुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ ब्याकग्राउन्डमै बसिरहेको चिजहरूलाई चाहिँ यताउता गर्न मिलेन, तर यो जस्ट इलिमेन्ट्सहरू छ भने तपाईँले आफैले चेन्ज गर्न सक्नुभयो, ठिक छ। अनि कुनै कुनै चिजहरू लुक एट this, यसलाई यसरी लिएर ला यो त अलिकति तलपट्टि पो रहेछ है, यसलाई अलिकति माथि राखेर त्यो ठ्याक्क लेटरको अलिकति माथि रहोस् भन्न खोज्नु मतलब कुनै पनि चिजलाई अगाडि पछाडि कसरी गर्ने त भन्दाखेरि लुक एट this, यहाँनिर देख्न सक्नुहुन्छ एनिमेसन पोजिसन सबै कुरा छ। मोबाइलमा रहन्छ भने चाहिँ स्क्रिन सानो भएर चाहिँ त्यहाँनिर जस्ट तपाईँको त्यो एनिमेसनहरू आएको छैन, यतापट्टि 3 डट आउनेछ प्लिज है, 3 डट आउने, त्यो 3 डटमा क्लिक गऱ्यो भने प्लिज पोजिसन भन्ने ठाउँ आइपुग्छ, ठ्याक्कै यही फोटोको माथिपट्टि रहनेछ है। र त्यो पोजिसनमा यसरी क्लिक गर्नुभयो भने यसलाई टु the front गर्नु भने यो सबभन्दा अगाडि आउँछ है, टु the back गर्यो भने सबभन्दा पछाडि जान्छ है। अनि यहाँ 3-4वटा आइटम एकै ठाउँमा छ भने फरवर्ड गर्नुभयो भने त्योभन्दा एक स्टेप अगाडि, फेरि एक स्टेप अगाडि, फेरि एक स्टेप अगाडि, यहाँ चाहिँ दुईवटा मात्र आइटम छ। लुक एट this, त्यही भएर यो अगाडि र पछाडि यसरी भयो, ठिक छ गाइस, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् होला है। अनि त्यसपछि छ एनिमेसन। यो एनिमेसन भन्ने जन्तु चाहिँ कहाँनिर युज हुन्छ भन्दाखेरि यसले एनिमेट गर्ने बित्तिकै हामी चाहिँ के हुन्छ भिडियोतिर जान्छौँ, जसले गर्दा चाहिँ यो चाहिँ यसो सर्र आउने, सर्र जाने, सर्र निस्किने, बिलाउने, त्यो गर्नको लागि चाहिँ हामी एनिमेसन युज गर्छौँ। त्यसको लागि चाहिँ म फेरि क्यानभा एपमा भिडियो कसरी चाहिँ जेनेरेट गर्ने भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिने नै छु। प्लिज है, अहिलेको लागि चाहिँ फोटो मात्र। अब त्यसपछि आयो ट्रान्सप्यारेन्सी। यो भनेको चाहिँ के भन्दाखेरि तपाईँहरूले कुनै पनि क्यापकट एपदेखि लिएर भिडियो एडिटिङ एपहरू पहिल्यैदेखि गरिरहनु भएको छ, फोटो एडिटिङ एपहरू पहिल्यैदेखि चलाइरहनु भएको छ भने यो भनेको चाहिँ ओपेसिटी है, त्यसरी बुझौँ है। यसले चाहिँ के गर्छ भने धमिलो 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 बनाउँदा यसलाई चाहिँ बिलाउने, जस्तै मानौँ अहिले 100%मा छ भने यसलाई मधुरो, लुक एट this, देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ ओपेसिटी भयो है। त्यसपछि फ्लिप, फ्लिप भनेको चाहिँ यसलाई यता दायाँ बायाँ तल माथि उल्टो पाल्टो यस्तो यस्तो गर्ने है। लुक एट this guys. त्यसपछि यो भनेको चाहिँ क्रप, क्रप भन्ने अहिले यसमा केही पनि गर्नु परेन, किन भन्दाखेरि यो साइज यतिकै ठिक छ। क्रपले चाहिँ मोबाइलमा पनि फोटो एडिट गर्दा क्रप गर्छ त सानो गर्छ ठुलो गर्छ। लुक एट this है। यसले भन्छ कर्नरको राउन्डिङ। अहिले यो हामी पिएनजीमा छौँ, जुनको चाहिँ भनौँ न पछाडिको ब्याकग्राउन्ड नै छैन, त्यही भएर यो कर्नर राउन्डिङ पनि हामीलाई अहिले युज गर्नु परेन। जुन चाहिँ फोटोहरू हुन्छ त्यसमा चाहिँ तपाईँको ठ्याक्क चारपाटे छ भने त्यो चारपाटेमा चाहिँ ठ्याक्क यस्तो कर्भ गरेर चाहिँ ठ्याक्क कर्भ गरेर राख्नको लागि चाहिँ यो युज गरिन्छ है। सर गोलो बनाउँदै जाँदै ओभल बनाउँदै जानुको लागि है। यो चाहिँ बोर्डर स्टाइल, बोर्डर स्टाइल पनि यसमा पनि युज गर्नु मिल्छ। लाइक बोर्डरमा थिच्नु भने अहिले हामी बोर्डरै छैन यसमा है गाइस, लुक एट this है, देख्न सक्नुहुन्छ। अहिले हामी बोर्डर, अब यो मात्र लियो भने अब के हुन्छ, मेरो यहाँनिर चाहिँ बोर्डर आएर बस्छ। लुक एट this, यहाँनिर देख्न सक्नुहुन्छ ब्ल्याक कलरको बोर्डर आइसकेको छ। यो ब्ल्याक कलरको बोर्डरलाई पनि तपाईँले अहिले मैले फेरि केमा थिचेको छु, अर्कै ठाउँमा थिचेको छु, यसमा थिच्छु। यो बोर्डर कलर देख्न सक्नुहुन्छ। यो कलरलाई चाहिँ क्लिक गरेर तपाईँले यसलाई गोल्डन होइन रेड एनिथिङ तपाईँले चाहिँ Yellow, look at this, anything चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यसमा चेन्ज गर्न सक्नुहुन्छ। अब यसलाई अलिकति माथि ल्याएर यसरी राखिदिउँ त। लुक एट this, yellow देख्नुभयो होला, बोर्डर चेन्ज भएको छ। यो बोर्डरलाई पनि स्टाइलमा डट डट अथवा थोरै डट डट यस्तो पनि गर्न सक्नुहुन्छ। लुक एट this है, जे पनि गर्न सक्नुहुन्छ तपाईँले है। त्यसपछि मानौँ मलाई यहाँनिर मेरो पनि फोटो राख्न मन थियो रे है, मेरो फोटो कसरी राख्ने त भन्दाखेरि लुक एट this है, म तपाईँलाई सबै कुरा सिकाउँछु, ध्यान दिएर राम्रोसँग अन्तिमसम्म हेर्नुहोस् होला। अपलोड भन्ने यहाँनिर छ, लुक एट this, यो अपलोड भन्नेमा क्लिक गर्नुभयो भने है तपाईँले अपलोड फाइल्स देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको कुनै पनि फोटोहरू है, मान्नु तपाईँको फोटोहरू यसरी चाहिँ अपलोडमा यसरी लिएर आउन सक्नुहुन्छ है। यो अपलोड हुँदैछ, लुक एट this, देख्न सक्नुहुन्छ। अपलोड भइसकेपछि तपाईँले एकैचोटि डबल क्लिक गर्नुभयो भने सिधै यहाँ आउँछ होइन, नत्र पनि यो यहाँ आएर बसेकोलाई फेरि यहाँनिर ल्याएर राखिदिनुहोस् होला। तपाईँले चाहिँ मोबाइलमा हुनुहुन्छ भने तपाईँले जस्ट यसलाई क्लिक मात्र गरिदियो भने स्याट्टै यहीँ आएर बस्छ है। लुक एट this, यसलाई मानौँ होइन, र यसरी फोटो पनि लिएर आएर तपाईँले जुन कुनै पिएनजी छ भने पिएनजी, फोटो छ भने फोटो, अथवा तपाईँलाई यो फोटोमा ल हेर्नुहोस् त ब्याकग्राउन्ड मेटाउन मन थियो अरे, यसलाई ब्याकग्राउन्ड मेटाउन मन थियो भने तपाईँले एडिटमा जानुभयो भने मानौँ है, ब्याकग्राउन्ड रिमुभर भन्ने यहीँ चाहिँ, यहीँबाट तपाईँले चाहिँ ब्याकग्राउन्ड रिमुभ पनि गर्न सक्नुहुन्थ्यो, तर त्यसको लागि तपाईँ प्रिमियम भर्जनमा हुनुपर्न जरुरत छ है। अहिले हामी प्रिमियममा छैन, तर प्रिमियममा रहनु होला। जस्ट 150 देखि 200 रुपियाँ मात्र हो है गाइज। जहाँसम्म लाग्छ मान्छेले थरी थरी रेटहरू राखिरहेको छ आफ्नो विचार अनुसार, आफ्नो कस्टिङ अनुसार भनौँ न है। त्यसपछि यहाँनिर तपाईँहरूले फिल्टरहरू जति पनि एडिटमा जति पनि फिल्टरहरू छ, स्याडोजहरू है, स्याडोजलाई क्लिक गर्नु भने जुन यो फोटोको टक्क पछाडिबाट ब्ल्याक स्याडोजहरू कसरी राख्ने, ब्लर बनाउने कि अटो फोकस गर्ने कि, यो एभ्री कुराहरू तपाईँले फेस रिटचदेखि लिएर एभ्री कुरा तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ है। अहिले मलाई मानौँ यो मलाई चाहिएन, यो फोटोलाई मैले फेरि डिलिट गरिदिएँ। लुक एट this है, जस्ट मैले तपाईँलाई त्यो एडिटको बारेमा सिकाउनको लागि पनि है। कुनै पनि चिजलाई एडिट गर्नु मन छ, यो ओपनिङलाई एडिट गर्नु, ओपनिङ यो चाहिँ टेक्स्ट भयो होइन, टेक्स्टको लागि यहाँ कलरदेखि लिएर एभ्री कुरा, यो ट्रान्सप्यारेन्सी नै भयो, इफेक्ट नै भयो, एनिमेसन भिडियोको लागि रहनेछ, यहाँनिर चाहिँ तपाईँको फन्ट रहनेछ। मानौँ यति मात्र टेक्स्ट नभइकन मलाई चाहिँ अरू पनि टेक्स्ट राख्न मन थियो, भन्न खोज्नु मतलब क्यानभामा टेक्स्ट कसरी लेख्ने त भनेपछि यहाँ छ डिजाइन, यो डिजाइनहरू त यहीँ भइहाल्यो होइन, यहाँ छ इलिमेन्ट, यहाँ छ टेक्स्ट। लुक एट this है, इलिमेन्ट पहिला जाउँ, सबभन्दा माथि इलिमेन्ट छ। इलिमेन्ट भनेको चाहिँ के हो? इलिमेन्ट भनेको चाहिँ तपाईँले कुनै पनि खालको तपाईँले केही कुराहरू खोज्नै परेन कि एभ्री कुरा चाहिँ क्यानभामा नै छ पहिल्यैदेखि। तपाईँले इलिमेन्टमा गएर यहाँ सर्चमा गएर चाहिँ अब ओपनिङको लागि के चाहिँ अब भनौँ न, बलुन एउटा अर्को थप्न मन लाग्यो मलाई होइन, लुक एट this, यो प्रो भयो होइन। अब यहाँ सिएलमा क्लिक गर्नुभयो भने तपाईँले धेरै कुराहरू बलुनहरू देख्न सक्नुहुन्छ, सबै प्रो छ भन्ने पनि छैन। लुक एट this, यो पहिल्यैदेखि पिएनजी भएर बसिरहेको चिज हो। लुक एट this है, तपाईँले चाहिँ यहाँबाट कुनै पनि एउटा उठाउन सक्नुहुन्छ। मानौँ मैले उठाइदिएँ, क्लिक गरेँ, यहाँनिर लिएर आएँ यसरी है, यसरी राखिदिएँ। ल लुक एट this है, देख्न सक्नुहुन्छ है। अनि यो पिएनजीमा पनि के कुनै कुनै कस्तो हुन्छ भन्दाखेरि जस्ट लाइक इलिमेन्टमा गयो होइन, सरी, यहाँ हामीले बलुन भन्ने क्लिक गरेछौँ नि, त्यो बलुनको सट्टामा यहाँ ग्राफिक्स छ, एउटा फोटो छ। लुक एट this, यिनीहरू चाहिँ फोटो भयो। लुक एट this, यहाँ फोटो छ नि, यो यिनीहरू फोटो भयो, त्यो ग्राफिक्स त्यो कार्टुनवाला भयो, यो चाहिँ ओरिजिनलवाला जस्तो हो नि। त्यसपछि भिडियोजहरू पनि रहनेछ। लुक एट this, बलुनहरूको भिडियोहरू पनि, अडियो बलुनको लागि फ्रेम है छैन होइन, चार्ट छैन, सेप छ, सेप पनि छैन। लुक एट this है, भनेपछि अल, यहाँ अलमा गर्नु जानुभयो भने चाहिँ एभ्री कुरा चाहिँ यहीँ रहनेछ, भिडियोदेखि लिएर एभ्री कुरा है गाइस। अब मानौँ इलिमेन्टहरू यहाँ रहनेछ है, जुन कुनै पनि के तपाईँले जे केही पनि लेख्ने मिल्यो कि है। तपाईँलाई अरू के चाहिएको थियो, मानौँ ओपनिङको लागि अरू के युज हुन्छ, सिजर्स भनौँ, यहाँ देख्न सक्नुहुन्छ सिजर्सहरू पनि छ। तर यहाँ पहिला अलरेडी यो सिजर आएर यहाँ बसिसकेको छ कि होइन, तर तपाईँले यहाँबाट पनि यसरी लिएर आउन सक्नुहुन्छ अर्को सिजर पनि है। अथवा होइन मलाई त यही सिजर चाहिँ मन परिरहेको थियो भने यो सिजरमा यसरी क्लिक गर्नु पऱ्यो तपाईँले, ठिक छ। यहाँ हामीसँग देख्न सक्नुहुन्छ एउटा कमेन्ट राख्न सक्नुहुन्छ, अर्को यसलाई लक गरिदिनु भयो भने यसलाई मुभ गर्नु मिल्दैन तलमाथि, यो भनेको डुप्लिकेट भयो, यसले फेरि अर्को पनि निकालिदिन्छ। लुक एट this, यसलाई यता सार्नु मिल्यो यसरी, लुक एट this. अर्को भनेको डिलिट, यसलाई फेरि डिलिट गरिदिनु मिल्यो। मान्नु यो सिजरलाई क्लिक गरेँ, यहाँ थ्री डट हुन्छ, यसलाई मोरमा क्लिक गर्नुभयो भने यो माथिको यहाँ जुन यसमा अप्सनहरू आउँथ्यो यहीँ पनि अप्सनहरू आउनेछ। लुक एट this है, लुक एट this, यहाँ अप्सन रहनेछ, लक भयो। यो लिङ्क भनेको चाहिँ के हो त? यो लिङ्क भनेको चाहिँ के भन्दा यो सिजरमा क्लिक गर्दाखेरि एउटा लिङ्क चाहिँ जेनेरेट हुने खालको पनि बनाउनु मिल्छ क्या, बुझ्नुभयो नि? जुन चाहिँ तपाईँले चाहिँ पोस्ट गर्दाखेरि त्यो चाहिँ त्यसमा क्लिक गर्दा चाहिँ लिङ्क आउँछ कि तपाईँको कुनै चिज खोल्न मिल्ने बनाउन मिल्छ कि, जुन चाहिँ हामी तपाईँलाई मैले पोर्टफोलियो बनाउँदाखेरि तपाईँलाई मैले सिकाउने छु है गाइस। ओके, अब आयो टेक्स्ट। टेक्स्टमा देख्न सक्नुहुन्छ। अब यहाँ एड टेक्स्ट बक्स छ, टेक्स्ट बक्स हुन्छ, एड हेडिङ चाहिँ अलिकति ठुलो खालको हुन्छ, सब हेडिङ अलिकति सानो खालको हुन्छ। अथवा यहाँनिर पहिल्यैदेखि नै क्यापकट बनाएको छु, सरी, क्यानभाले चाहिँ पहिल्यैदेखि नै एउटा भनौँ न, यो पनि एउटा like a template of text के है, टेक्स्ट यसरी यसरी डिजाइन गरेर यसले आफैले बनाइदिइसकेको छ। यसमा क्लिक गर्नुभयो भने कल टु एक्सन भनेर यहाँ आउनु त आउँछ। लुक एट this है, यो अलिकति यहाँ डार्क कलर भएर अलिकति मजा आएन होइन, मानौँ यसलाई यहाँ दुईवटा ग्रुप छ, एउटा सानो माथि है, एउटा सानो तल। मानौँ यो सानोमा पनि क्लिक गरेर यसलाई पहिला सुरु कलरलाई चाहिँ व्हाइट गरिदिउँ, किनभने त्यहाँ कलर देखेन। लुक एट this, यो कल टु भन्ने अप्सन आइरहेछ। अथवा यसलाई यो दुई यसरी सार्दाखेरि दुइटै सरिरहेछ अहिले होइन। यसलाई अनग्रुप गर्नुभयो भने, मानौँ अनग्रुप गर्नुभयो भने तपाईँले यहाँ अनग्रुप भन्ने अप्सन आउँछ। लुक एट this, यो अनग्रुप भन्ने थिच्नुभयो भने दुइटालाई नै छुट्टै छुट्टै एडिट गर्नु मिल्छ। भनौँ भने एउटा माथि एउटा तल, अथवा एउटालाई अझै सानो अर्कोलाई अझै ठुलो, त्यो गर्नु मिल्छ। नत्र भने यसलाई ठुलो सानो गर्दाखेरि दुइटा एकैचोटि ठ्याक्कै मिलेर आउँछ। लुक एट this है। अब कल टुमा मानौँ प्लिज जोइन होइन, एक्सनमा युएस हस्, ओहो, तर ठ्याक्क मलाई के मन परेन भन्दाखेरि प्लिज जोइनमा चाहिँ मानौँ टेक्स्टलाई मैले अझ अलिकति चेन्ज गरौँ है। यहाँ भेराइटिज अफ टेक्स्ट है, क्यानभामा जति टेक्स्ट अप्सनहरू मैले कुनैमा पनि देखेको छैन है। अनि यो असलाई यसलाई चाहिँ अलिकति ठुलो गर्नु पर्यो ला, तर एकैचोटि ठुलो हुन्छ। ओ my God, के गर्ने त भन्दाखेरि यसलाई अनग्रुप गरिदिने। अनग्रुप गरिदिएपछि मानौँ एकपल्ट बाहिर क्लिक गर्नुहोस्, असलाई मात्र क्लिक गर्नुहोस्। अब असलाई ठुलो सानो, लुक एट this, अथवा यसको माथि यसको तल है, जे पनि गर्न सक्नुभयो। लुक एट this है, यसलाई डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिउँ है। लुक एट this. अब हामी जान्छौँ, यो भयो टेक्स्ट टेम्प्लेट इन क्यानभा, हामी क्यानभामा युज गर्नुको लागि है। एड अ हेडिङ गरौँ। लुक एट this, यसरी आउँछ। यसलाई हल्का सानो गरिदिउँ है। यसलाई मानौँ यहाँनिर सानो होइन। अब यहीँबाट चाहिँ तपाईँले अहिले नै यहाँबाट चाहिँ टेक्स्ट चेन्ज गर्ने, यहाँबाट कलर चेन्ज गर्ने होइन, गरेर चाहिँ यो चेन्ज अल भयो भने जुन यो चेन्ज अल छ नि, चेन्ज अल गर्नु भने सेतो कलर जति पनि छ त्यो पहेँलोमा जान्छ। यसलाई चेन्ज अल नगरौँ होला, ठिक छ। अब यहाँनिर के गर्छु, लुकिङ अहेड गरेँ मैले है, लुक एट this है। अब यसलाई सानो पनि गर्नु मिल्यो है, ठिक छ। यो यसले अलिकति यता सार्न पनि मिल्यो होइन। अब त मानौँ तपाईँले एकपल्ट बाहिर थिच्नु भएको छ, अब यसलाई एकपल्ट थिच्नुभयो भने यसलाई यसरी सार्न पनि मिल्यो होइन। टेक्स्टको लागि त्यो क्लिक आइरहेछ भने चाहिँ फेरि यसले नै सार्नु पर्यो, ठिक छ। यसलाई यहाँनिरबाट अझै सानो ठुलो गर्नु मिल्यो। तपाईँ मोबाइल हुनुहुन्छ नि ठ्याक्क फिङ्गरले नै त्यहाँनिर टच गरेर सट्ट सार्नु पर्यो है। ल ठिक छ, यसरी लुकिङ अहेड है देख्न सक्नुहुन्छ। अब यसलाई मानौँ यहाँनिर यसलाई इटालिक, अन्डरलाइन, यो भनेको चाहिँ तपाईँले मानौँ कुनै पनि रेड लेखेर यताबाट अर्को रेड लेख्दाखेरि त्यसलाई चाहिँ क्यान्सल गरे जस्तो देखाउनु पऱ्यो भने यसलाई यसरी राखिदिने, बिचबाट खोरिदिन्छ, ठिक छ। यो अप्पर केस लोवर केस भइहाल्यो। यो चाहिँ एलाइनमेन्ट, तपाईँले मानौँ न यसलाई चाहिँ सेन्टर पार्ने कि साइड पार्ने कसरी पार्ने भन्ने कुराले चाहिँ सरी उ गर्ने हो। जस्तै यो चाहिँ मानौँ न तपाईँको यसलाई इन्टर थिचेर अर्को पनि लेखौँ न है, जे जे मानौँ यसरी लेखिरहेको छ होइन। अब यहाँनिर छ एलाइनमेन्ट, यो एलाइनमेन्टमा अहिले मिडलमा छ होइन, यसलाई साइडमा राख्यो भने यता साइडबाट आउनुभयो, यताबाट राख्यो भने यतापट्टि आउनुभयो, लुक एट this, यता जानुभयो, यसलाई मिडलमा राख्यो भने बिचबाट आउनुभयो है। त्यति कुरा बुझ्नुहोस्। यो भनेको चाहिँ लिस्ट, यसले चाहिँ लिस्ट जस्तो एउटा के गराइदिन्छ भने डट डट दिने कि के दिने, look at this, dot dot दियो नि अहिले है। तपाईँले देख्नु भएको छैन भने प्लिज यसलाई मैले एकपल्ट मेटिदिन्छु। यहाँ एउटा डट छ, लुक एट this, यस्तो डट आउनको लागि हो। फेरि इन्टर थिच्यो भने अर्को डट आउँछ यहाँ, लुक एट this, अर्को डट आइसकेको छ। यो भनेको चाहिँ हाम्रो हेडिङमा तलपट्टि के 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 अप्सनहरू लेख्न पर्ने जस्तो आयो भने यहाँबाट यसरी लेख्न सकिन्छ है गाइस, लुक एट this. अब त्यसपछि आयो स्पेसिङ। यो स्पेसिङ भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ जस्ट लेटरको स्पेस गर्ने कि होइन, लाइनको स्पेस गर्ने कि के गर्ने, लुक एट this है। लेटर स्पेसिङ भनेको सरी यसलाई चाहिँ सेलेक्ट नगरिकन यसले स्पेसिङको काम गरेर यसलाई एकपल्ट सेलेक्ट गरिदिउँ है त गाइस, कतिवटामा चाहिँ उ गर्ने भन्ने कुराहरू होइन। स्पेसिङमा जाउँ, लुक एट this, यो लेटरको स्पेसिङ भयो, यो अप एन्ड डाउन लाइनको स्पेसिङ भयो है। देख्न सक्नुहुन्छ तपाईँहरूले है, राम्रोसँग देखिरहनु भएको छु र बुझिरहनु भएको छ भन्ने मलाई लाग्दछ। प्लिज कृपया यति दुःख गरेर मैले यो भिडियो बनाइसकेपछि प्लिज लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोस् होला है त, अनि र प्लिज सब्सक्राइब पनि। र यसरी यसमा गइसकेपछि अर्को चाहिँ इफेक्ट्स देख्न सक्नुहुन्छ। यो भनेको त ट्रान्सप्यारेन्सी भइहाल्यो, यसले चाहिँ तपाईँको अघि जस्तो ओपेसिटी काम गर्ने भन्ने मधुरो ठुलो है। अनि इफेक्ट्समा गइसकेपछि लुक एट this, यसलाई अलिकति सानो गरौँ, तपाईँहरूले देख्नु अलिकति गाह्रो नहोस् है। गइसकेपछि देख्न सक्नुहुन्छ एउटा छ अहिले हामी ननमा, यो भने स्याडो, टेक्स्टमा स्याडो फाल्ने, टेक्स्टमा पछाडिपट्टि ब्लर स्याडो फाल्ने। यो भनेको चाहिँ के भन्छ तपाईँले टेक्स्टको बिचमा चाहिँ आउँदैन, जस्ट आउटलाइन मात्र आउने भयो। स्प्लाइस भनेको चाहिँ पछाडि र अगाडि नै आउने भयो। यो आउटलाइन भनेको चाहिँ त्यसमा पनि आउटलाइन बस्ने भयो। आउटलाइनको पनि तपाईँले कलर चुज गर्न सक्नुहुन्छ, मानौँ व्हाइट कलर चुज गर्न सक्नुहुन्छ, ग्रिन चुज गर्न सक्नुहुन्छ र यो आउटलाइनलाई तपाईँले के गर्न सक्नुहुन्छ, थिकनेस बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। राम्रोसँग देखिरहनु भएको छैन होला, आफूले प्र्याक्टिस गर्दा तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। अहिले हल्का यसको ब्याकग्राउन्ड पनि डार्क भइरहेको भएर अहिले तपाईँले राम्रोसँग नदेख्नु भयो होला, प्लिज ट्राई गर्नुहोस् होला। र यसलाई नियोन कलरमा पनि परिणत गर्न सक्नुहुन्छ, जुनले गर्दा चाहिँ तपाईँको चाहिँ राम्रो देखिन्छ क्या है गाइस। अहिले ट्रेन्ड नै छ नि त नियोन कलर टाइप छ होइन, इकोजहरू, यो ग्लिज टाइपको, लुक एट this, यसले चाहिँ ग्लिज आउँछ। यहाँनिर कलरहरू तपाईँले आफूले चुज गर्न सक्नुहुन्छ है। र अर्को भनेको कर्भ, यसले चाहिँ के गर्छ भन्दा कर्भ, लुक एट this, यसरी कर्भ गर्छ। यो कर्भको लागि पनि तपाईँले के गर्न सक्नुहुन्छ, तल गएर कतिको कर्भ गर्ने यहाँबाट मिलाउन सक्नुहुन्छ आफ्नो हिसाबले है गाइस। र अहिलेको लागि अब मैले यो टेक्स्टलाई यहीँनिर के गरेँ, डिलिट गरिदिएँ, किन भन्दाखेरि it was just for you to learn something about the text है त गाइस। यसलाई डिलिट गरिदिएँ मैले, लुक एट this. हामीले यसलाई पनि क्लिक गरेर यसलाई पनि तपाईँले चाहिँ इफेक्ट्समा गएर चाहिँ यसलाई पनि जे पनि गर्न सक्नुहुन्छ, जुन पनि युज गर्न सक्नुहुन्छ। नियोनमा पनि लगाउन सक्नुहुन्छ, अलिकति ठल्किन्छ। नियोनको कलर पनि चुज गर्न सक्नुहुन्छ, एभ्री कुरा चुज गर्न सक्नुहुन्छ। यसलाई कर्भ पनि गर्न सक्नुहुन्छ, लुक एट this है। ठुलो पनि गर्न सक्नुहुन्छ, सानो पनि गर्न सक्नुहुन्छ। यसरी माथि लगेर यसरी राख्न पनि सक्नुहुन्छ, तल पनि राख्न सक्नुहुन्छ। कर्भको तलपट्टि गएर यसरी सट्ट यसरी राख्न, यसरी कति कर्भ गर्ने भन्ने कुराहरू हो यो होइन। लुक एट this, ल है त मानौँ। ओ my God, मैले त मिस्टेक भएछ भने अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अन्डो है। यसले के गर्न सक्नुहुन्छ, ब्याक गर्नुभयो भने पहिलाको फेरि पहिलाको फेरि पहिलाको फेरि पहिलाकोमा परिणत गर्न सक्नुहुन्छ। सो नआत्तिनुहोस्, डिलिट गरि नहाल्नुहोस्, अन्डो भन्ने अप्सन यसमा पनि छ, क्यानभामा पनि। र होइन ला अघि भइरहेको थियो, फेरि म अलिकति धेरै अगाडि गएछ, के गर्न सकिन्छ त भन्दाखेरि यतापट्टि रिडु, ओके, यसलाई क्लिक गर्नुभयो भने फेरि लुक एट this, undo गर्नु फेरि लुक एट this है। यसरी तपाईँले एभ्री कुराको चाहिँ यसबाट नै सजिलोसित गर्न सक्नुहुन्छ है। यो भयो टेक्स्टको। अपलोड भनेको अघि देख्न सक्नु भइसकेको छ, जुन कुनै कुराहरू तपाईँले आफ्नो ग्यालरीदेखि लिएर अपलोड गरेर यहाँ लिएर आउन सक्नुहुन्छ। कुनै पनि तपाईँको अब मानव लोगोजहरू तपाईँले पहिल्यैदेखि बनाइरहनु भएको छ भने लुक एट this, यहाँनिर मेरो पहिल्यैदेखि नै लोगोहरूदेखि लिएर एभ्री कुरा छ है। म चाहिँ बर्गर हाउसमा कार्यरत छु अहिले पनि, त्यसैले गर्दाखेरि बर्गर हाउसको मसँग लोगो छ। हाम्रो बर्गर हाउस चाहिँ जरङ बर्गर हाउस है, जुन चाहिँ सनराइज ब्याङ्क अपोजिटमा छ, भिजिट गर्न आउन सक्नुहुन्छ हजुरहरूले है। लुक एट this, यसरी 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 लोगो राखिदिएँ मैले है। यो सबै तपाईँको इक्जाम्पलको लागि चाहिँ गाइस है। थुक्पा मोमो, क्रन्ची मोमो जुन कुनै लगेर त्यहाँ राख्न सक्नुहुन्छ तपाईँले सजिलैसित। यहाँबाट एकैछिनमा 5 मिनटमा बनाउन सक्नुहुन्छ। यो भिडियो चाहिँ लामो भइरहेको छ किन भन्दा म तपाईँलाई बिस्तारै सिकाइरहेको छु है त। त्यसपछि आयो ड्र अप्सन। कतै पनि तपाईँले केही लेख्न मन छ, पातलो पेन्सिल, अलिकति मोटो, अलिकति ब्रस, इरेजर है, तिनीहरूले चाहिँ तपाईँले यहाँ कलर पनि चुज गर्न सक्नुहुन्छ है। यहाँ सेटिङ है, यो ब्रस यसले चाहिँ मानौँ तपाईँले चाहिँ यसरी यसरी लुक एट this, आफूले ड्र गरेर यसरी यसरी होइन बनाउन सक्नुहुन्छ है। र अहिले मलाई यो यहाँ खासै केही जरुरत छैन। कुनै कुनै हुन्छ नि त फोटो अथवा कुनै पिएनजी राख्न लाग्यो, ओहो यतापट्टि अलिकति यस्तो भइदियो भए त्यसमा ड्र गर्न सक्छु। तर क्यानभामा अहिले एआई पनि घुसिसकेको छ, जुनमा चाहिँ आफूले जेनेरेट पनि गर्न सक्नुहुन्छ विथ टेक्स्ट टाइपिङ है। त्यसको लागि पनि अफकोर्स प्रो भर्सन चाहिँ हुनैपर्छ गाइस है। र मानौँ अहिलेलाई यसलाई मैले फेरि अन चाहिँ गरिदिएँ, यसलाई क्लोज गरिदिएँ र यहाँनिर देख्न सक्नुहुन्छ फोटोजहरू पनि तपाईँले लिएर आएर यता राख्न सक्नुहुन्छ। कुनै पनि यहीँबाट क्यानभामै एकदम धेरै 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 भेराइटी छ, त्यहाँ लगेर राख्न सक्नुहुन्छ तपाईँले है। ओके, यसरी देख्न सक्नुहुन्छ चार्टहरू पनि ल्याएर राख्न सक्नुहुन्छ है। टेक्स्ट इलिमेन्ट्समा कुनै पनि भनौँ फोटो त राख्नु भयो अघि, ओ तर त्यो फोटोमा कस्तो दामीसित राख्नु पायो है, यस्तो खालको यस्तो खालको you can do with Canva. कसरी भन्दाखेरि फोटो फ्रेम है, फोटो फ्रेम गर्नु भइसकेपछि तपाईँले चाहिँ क्यानभामा लुक एट this जति पनि पाउन सक्नुहुन्छ। यसरी मानौँ यस्तो फोटो फ्रेम जुन यहाँ देखिरहनु भएको छ, जुनमा चाहिँ ऊ छैन नि, तपाईँले यसलाई क्लिक गर्न सक्नुहुन्छ। गरिदिएपछि यसभित्र गएर यसरी बस्दछ। लुक एट this guys है। अनि यस्तै खालको लुक एट this, यसरी नै यहाँ टक्क लगाएर बस्छ, यहाँ माथि लगाएर राखिदिनु भयो। अनि यहाँनिर फेरि यहाँनिर टेक्स्ट लेख्न सक्नुहुन्छ तपाईँले। व्हाइटमा व्हाइटै कलर चाहिँ अलिकति भएन होइन, त्यही भएर एमा थिच्ने, ब्ल्याक गर्ने, सेल्फ गरिदिने, लुक एट this. यसरी तपाईँले फोटो फ्रेमहरू जुन चाहिँ इलिमेन्ट्समा पनि यो एउटा डिजाइन भयो, यहाँ फ्रेम्सहरूमा देख्न सक्नुहुन्छ। यसमा सिएल गर्नुभयो भने कस्तो गर्नु मन थियो, कस्तो खालको फोटो फ्रेम है, तपाईँले डिजाइन गर्नै परेन क्या। लुक एट this, यो फोटो फ्रेम यसरी राखौँ, फेरि अपलोडमा जाउँ, यहीँ अपलोड गरिसकेको यहीँ आएर बसिरहेको हुन्छ। लुक एट this, नत्र भने तपाईँले बाहिरबाट यसरी टक्क लगाएर लुक एट this है। ओहो, यसको साइज अलिकति मिले जस्तो लाग्यो, क्लिक गर्ने, डबल क्लिक गर्ने, क्रप भन्ने अप्सन आउँछ नि, जब डबल क्लिक गरिसकेपछि हातले मोबाइलमा पनि ट्याक ट्याक गरिसकेपछि यसलाई अलिकति तल सार्नु मिल्छ।
है। यसलाई सानो चाहिँ किन गर्नु मिल्दैन भन्दाखेरि यतापट्टि कर्नर साइजको जुन हाम्रो फ्रेमको हुन्छ नि, यो ल्यान्डस्केपवाला फ्रेम भयो क्या है। तपाईँले जस्तै एलिमेन्ट्समा आफ्नो पोर्ट्रेट खालको फोटो छ भने पोर्ट्रेट खालको फ्रेम लिनुहोस् है, किनभने साइडको त ब्ल्याक आउँदाखेरि त राम्रो देखिँदैन नि, त्यही भएर यसरी बस्छ। लुक एट this, यो रह्यो हाम्रो यसरी, ठिक छ। हो यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै भनौँ न, सरी डिजाइनमा गएर हाम्रो बर्थडेको एउटा हेरौँ न। लुक एट this है, यहाँनिर छ तपाईँसँग, यो बर्थडेलाई क्लिक गरौँ, add as a new page, replace current page होइन, यो भयो भने add as a new page गर्नुभयो भने नयाँ पेज फेरि खुल्यो, तल र माथि। लुक एट this, जुनलाई पनि अपलोड गर्न सक्नुहुन्छ, अथवा तपाईँले कमान्ड प्लस जेड गरौँ होइन। लुक एट this, जुन कुनै पनि के है, अथवा तपाईँले फेरि यसलाई क्लिक गर्नुहोस्, अघिको add as a new page भयो, त्यसको तल आयो रिप्लेस करेन्ट पेज, त्यो पेजलाई गायब गर्यो, यो नयाँ आयो। तर नआत्तिनुहोस्, त्यो कहीँ पनि गएको हुँदैन, त्यो हाम्रो प्रोजेक्ट्समा बसिरहेको हुन्छ यहाँनिर। लुक एट this है गाइस, प्लिज don't worry. अब यहाँ फोटोहरू छ, यो फोटोमा अपलोड्समा जानुहोस्, फोटो लिनुहोस्, यो फोटोलाई यसरी सार्नुहोस्, तल गयो। लुक एट this है, 25 जनवरी सट्टा यहाँनिर लेख्न सक्नुहुन्छ तपाईँले, 33 त नलेखौँ होइन, 21 लेख्नुहोस्, जनवरी सट्टा जे पनि लेख्न सक्नुहुन्छ, यहाँ टाइम जे पनि लेख्न सक्नुहुन्छ, यहाँ पनि जे पनि लेख्न सक्नुहुन्छ, यो सबै कुरा उ गर्न सक्नुहुन्छ। लुक एट this. अब यहाँनिर तपाईँले चाहिँ एलिमेन्ट्समा गएर केकहरू सबै यहीँ छँदैछ होइन, अथवा ह्याप्पी बर्थडे लेख्नुहोस्, सरी ह्याप्पी बर्थडे लेख्नु एलिमेन्टमा, यहाँ देख्न सक्नुहुन्छ जति पनि छ ह्याप्पी बर्थडे लेखिसकेको सबै यस्तो लन्ठ्याङ मन्ठ्याङ एनी कुराहरू तपाईँले जे पनि यहाँबाट युज गर्न सक्नुहुन्छ। लुक एट this, यो प्रो भर्सन छैन भने चाहिँ है, लुक एट this है, जुन कुनै पनि के मानौँ न यसरी क्लिक गरेर लुक एट this यसरी लिएर आउन सक्नुहुन्छ है। यो यसरी भयो, you're invited, यो चाहिँ बर्थडे फङ्सनको लागि बोलाएको भयो, ठिक छ गाइस। सरी, अब यसपछि के गर्न सकिन्छ भन्दाखेरि अब यसपछि चाहिँ हामीले यसलाई चाहिँ सेभ कसरी गर्ने भन्ने कुरा हुन्छ है। यहाँ सेयर अप्सन हुन्छ, यतापट्टि सेभ अप्सन पनि हुन्छ तपाईँहरूको मोबाइलमा है गाइस, प्लिज ध्यान दिएर हेर्नुहोस् होला। तपाईँहरूले सेयर अप्सनमा थिच्नुभयो भने लुक एट this, यहाँनिर डाउनलोड भन्ने अप्सन छ, सरी यहाँ डाउनलोड भन्ने अप्सन छ। यो पब्लिक भ्यू लिङ्क भनेको चाहिँ यसमा तपाईँले एउटा लिङ्क क्रिएट जेनेरेट गर्न सकिन्छ, जुन चाहिँ तपाईँले साथीलाई पठाउनु हो भने साथीले यसरी तपाईँको यो हेर्न मिल्छ है। अनि त्यसपछि तपाईँले डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यो डाउनलोड रहनेछ। पिएनजीमा छ भने पिएनजीमा, जेप्याकमा छ भने जेप्याक, जेपिजी सरी है, जेपिजी, ठिक छ। यसलाई क्लिक गर्नुभयो भने अहिले चाहिँ हामीले यो हामी चाहिँ प्रिमियम नभएपछि यही साइजमा यत्तिकै साइजमा गर्नुपर्ने हुन्छ। डाउनलोड गरिदिइसकेपछि यो चाहिँ डाउनलोड भएर तपाईँको ग्यालरीमा गएर सेभ हुन्छ। एकछिन वेट गर्नुपर्ने हुन्छ डाउनलोडिङ हुन्जेलसम्म, ठिक छ। ल ठिक छ है, ओके, हाम्रो सेभ भइसकेको छ यहाँ। Look at this. यसरी हामीले कुनै पनि टेम्प्लेटहरू यहीँबाट चाहिँ क्यानभाबाट चाहिँ युज गरेर चाहिँ आफूले बनाउन सक्छ छिटो छरितो सजिलैसँग है। तपाईँहरूले पनि ट्राई गर्नुहोस् होला, कुनै कुरा बुझ्नु भएन भने प्लिज कमेन्टमा लेख्नुहोस् होला है। र अब नेक्स्ट हाम्रो क्यानभाको लागि चाहिँ के हुन्छ भन्दाखेरि भोलिदेखिबाट मैले तपाईँलाई भोलिदेखिबाट नेक्स्टबाट चाहिँ अब क्यानभाबाट पिएनजी कसरी डाउनलोड गर्ने विथआउट the भनौँ न ब्याकग्राउन्डहरू कसरी डाउनलोड गर्ने होइन, भिडियोजहरू कसरी बनाउने, युट्युब थम्बनेलहरू कसरी बनाउने, पोर्टफोलियोहरू कसरी बनाउने भन्ने कुराहरू म थोरै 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 गरेर चाहिँ डिस्क्राइब गर्दै जानेछु। अहिले जस्ट यहाँ कुनले के चाहिँ गर्छ भन्ने कुराहरू तपाईँहरूलाई जस्ट फङ्सन कसरी गर्ने भन्ने कुरा सिकाएको मात्र है। त्यो कुराहरू चाहिँ प्लिज कृपया तपाईँहरूले कुनै पनि बुझ्नु भएन भने चाहिँ कमेन्टमा लेखिदिनुहोस् है। र यहाँनिर देख्न सक्नुहुन्छ म अहिले पर्सनलमा छु नि, यहाँ क्यानभा फर लाइफ भन्ने छ, एजुकेसन। यो चाहिँ अब मेरो के भयो भन्दाखेरि यो चाहिँ मेरो प्रिमियम भर्जन भयो है। देख्न सक्नुहुन्छ यहाँ मैले थम्बनेलहरू पनि बनाइरहेको छु है, जुन कुनै पनि। Look at this, staff wanted, म्युजिकको लागि मैले केही बनाइरहेको छु। यो पनि अस्ति भर्खर मैले बनाएको, नेपालमै टिकटकमा कसरी पैसा कमाउने भनेर यहाँ थम्बनेल बनाएको छु। लुक एट this, यो थम्बनेल छ होइन, यिनीहरू छ। लुक एट this, थम्बनेलहरू छ, जुन कुनै पनि छ क्या गाइस है। मैले चाहिँ यहीँबाट चाहिँ बनाएको छु गाइस है। पिएनजीहरू खोजेर हुन्छ कि कसरी हुन्छ कि है। लुक एट this, देख्न सक्नुहुन्छ। ह्याप्पी बर्थडे पोस्टहरू यति धेरै छ है। लुक एट this, देख्न सक्नुहुन्छ। म्युजिक पार्टी है, जुन कुनै पनि के यिनीहरू सबै मैले केबाट बनाएको छु भन्दा क्यानभाबाटै बनाएको छु, एकदम सजिलोसँग क्या, 5 मिनट्स नै काम सकिन्छ। त्यसैले गर्दाखेरि र यो प्रो भर्सन चलाउनलाई यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँको एजुकेसनल भर्सन हो क्या। तपाईँले चाहिँ एउटा ग्रुपलाई चाहिँ किनेको भर्सन हो, जुन चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले अहिले धेरै भनौँ न तपाईँहरूको एडभर्टाइजमेन्टहरू पनि आइरहेको होला, जुन एडभर्टाइजमेन्टमा चाहिँ तपाईँले गएर चाहिँ त्यहाँनिर चाहिँ क्यानभा किन्नको लागि उनीहरूले नम्बर सम्बर माग्न सक्छ, जिमेल आइडीमा चाहिँ तपाईँको हालिदिन सक्छ कि जिमेल आइडी मागेर। मैले पनि त्यसरी नै गरेँ। इनकेस तपाईँहरूलाई होइन क्यानभा प्लिज तपाईँले नै प्रोभाइड गरिदिनुहोस् न भन्नुहुन्छ भने मसँग लगभग भनौँ न 40-50 जना मात्र मान्छेहरू आयो भने पनि म चाहिँ त्यो क्यानभा एप चाहिँ प्रोभाइड गर्न सक्छु होला, म पनि ट्राई गरिदिन्छु हजुरहरूको लागि। तर म चाहिँ किन भन्दाखेरि म चाहिँ त्यतापट्टि परेन क्या, म त्यसमा चाहिँ जेन्युन भएर चाहिँ हुन्छ नि, लाइक ल है 100% नै भनेर फेरि मैले मलाई तर मलाई अहिलेसम्म कुनै पनि प्रब्लम आइसकेको छैन। लाइक मेरो 1 इयरभन्दा बढी भइसकेको छ मैले यही एजुकेसन भर्सन चलाइरहेको। मैले 190 हो कि समथिङ त्यस्तोमै ल्यायो है गाइस, मलाई पनि एक्ज्याक्टली थाहा भएन, धेरै अगाडि नै हो है। र अहिलेसम्म म प्रो भर्जनै चलाइरहेको छु। कुनै कुनै कुराहरू चाहिँ त्यो एजुकेसनले गर्दाखेरि चाहिँ जुन हुन्छ नि, यो चाहिँ युनिभर्सिटीहरूको लागि त्यस्तो त्यस्तोको लागि दिएको ऊ हो क्या, त्यसले गर्दा चाहिँ कुनै कुनै कुराहरू चाहिँ यसमा अलिकति नमिल्ने छ होइन। त्यो चाहिँ हजारमा एक भने जस्तै, सयमा एक होइन, हजारमा एक के होइन, त्यो कुराहरू पनि छ होइन। जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ सेन्ड टु टिचर भन्ने अप्सनहरू आउँछ है, त्यो कुराहरू छ। तर यो कुरा प्रो भइसकेपछि चाहिँ हामीले धेरै कुराहरू के, जस मैले बनाइरहेको टेम्प्लेटलाई पनि मैले चाहिँ इजिली के गाइस, इजिली हुन्छ नि साइजहरू कस्टमाइज गर्न सक्छु, एभ्री कुराहरू यसमा दिइसकेको छ है। मानौँ मैले लुक एट this, मैले अघि भर्खर यो भनौँ न मैले खण्डी सृजन क्रिएसनमा बनाएको छु यो है, पैसा कहाँ गयो भन्ने। अब यहाँनिरबाट यो पिएनजीहरू लुक एट this है, मैले चाहिँ एकदम सजिलोसित चाहिँ यहीँबाट पिएनजी बनाउन सक्छु। पिएनजी भने चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्न सक्छु क्या गाइस, धेरै सजिलोसँग क्या है। प्रोजेक्टमा जाउँ, मेरो यहाँनिर यति धेरै प्रोजेक्टहरू छ, मैले यति धेरै काम गरिसकेको छु क्या यो क्यानभा एपबाट क्या होइन। यो सबै कुराहरू म तपाईँलाई प्रो भर्जनबाट पनि कसरी केही गर्न सक्नुहुन्छ भन्ने कुरा म फेरि पनि सिकाउने छु गाइस। अहिले यो भिडियो अलिकति लङ पनि भइसकेको छ है, तपाईँलाई पनि बोरिङ लाग्यो हुनसक्छ है मेरो कुरा सुन्दा सुन्दा। तर प्लिज क्यानभा एपबाट तपाईँले सजिलोसँग आफ्नो व्यवसाय, आफ्नो बिजनेस र आफ्नो भनौँ न एनिथिङ के पर्सनालिटी पनि के अपग्रेड गर्न सक्नुहुन्छ। एभ्री कुरा कसैलाई कर गर्नु परेन, कसैलाई आग्रह गर्नु परेन, बिन्ती गर्नु परेन, कसैलाई पेमेन्ट गर्नु परेन, आफैले सिकेर आफैले गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई क्यानभा एपको इच एन्ड एभ्री कुराहरू चाहिँ म बिस्तारै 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 सिकाइरहने नै छु। तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा जोइन।